नमस्कार दर्शकवृन्द, नमस्ते खबरमा यहाँलाई स्वागत छ। सधैँ झैँ आज पनि तपाईहरुमाझ हामी नयाँ टियु ग्राउन्डको अपडेट लिएर आएका छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यो टियु मैदानको बाहिरको दृश्य। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यो रहेको छ 60,000 स्क्वायर फिटको प्याराफिट। यहाँ पहिलो चरणको ढलान भइसकेको छ भने दोस्रो चरणको लागि तयारी भइरहेको अवस्था छ। सम्भवतः आज दिउँसो यो दोस्रो खण्डमा चाहिँ सम्भवतः आज दोस्रो खण्डमा दिउँसो 2 बजे ढलान हुने कुरा छ, जहाँ यो पहिलो प्याराफिटमा बोराले ढाकिएको छ। त्यो बोरामाथि पानी भिजाइएको छ, पानी ताकि चिसो धेरै समयसम्म रहिरहोस्। बोराले गर्दाखेरि चिसो अलिबार रहने गर्दछ। यो प्याराफिटको दोस्रो भाग तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ काम फटाफट भइरहेको अवस्था छ, किनकि ढलानको लागि तयारी पूर्व चाहिने तयारीहरू पूर्ण रूपमा तयारी भइसकेको अवस्था छ। अब यसमा सिमेन्ट कङ्क्रिट हाल्न मात्र बाँकी रहेको छ। यो लमसटको दृश्य जहाँ मजदुरहरूले काम गरिरहेका छन्। ढलानको लागि चाहिँ यो तयारी गरिँदैछ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ मजदुरहरूले बिहानदेखि नै काम गरिरहेका छन्। यो पहिलो चरणको प्याराफिटको चाहिँ पहिलो चरणको प्याराफिटको फर्मा खोल्ने काम यहाँ भइरहेको अवस्था छ। यो दोस्रो खण्डमा ढलानको लागि मिलाउने कामहरू मजदुरहरूले चाहिँ यहाँ गरिरहेका छन्, किनकि यहाँ आज यस स्थानमा चाहिँ ढलान आज नै गरिने कुरो छ। तपाईहरु देख्न सक्नुहुन्छ यो प्रोटेक्सन पाइलिङको डन्डीहरूलाई बङ्गाएर सपोर्ट दिइरहेको अवस्था पनि छ। यो भागमा चाहिँ नि अहिले यो 2 बजेपछि यो भागमा चाहिँ ढलान हुनेछ, किनकि ढलानको लागि पूर्ण तयारी भइसकेको अवस्था छ। तपाईहरु देख्न सक्नुहुन्छ यो मजदुरहरूले यहाँ काम गरिरहेको अवस्था छ। यो 60,000 स्क्वायर फिटको पूर्वपट्टिबाट खिचिएको दृश्य हो। यो प्रोटेक्सन फाइलको यो बढी भएको भागलाई कटिङ गरिएको छ। वर्षाको कारणले, वर्षाको पानीको कारणले अलिकति यो कामलाई अलिकति डिस्टर्ब गरिएको पनि हामी देख्न सक्छौँ, किनकि 2-4 दिन चाहिँ नि पानी 2-4 दिन झरीले अलि दुःख दियो र पनि काम भने चाहिँ नि रोकिएको छैन, तर मजदुरहरूले आफ्नो हिसाबले काम चाहिँ नि अगाडि बढाइरहेको हामी देख्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सिमेन्ट ओसार पसारको काम भइरहेको छ। यो 60,000 स्क्वायर फिटको लङ सर्टको दृश्य हो यो, जहाँ काम फटाफट भइरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ काम भइरहेको छ। अन्य भागहरूमा पनि सोलिङ इँटा सोलिङ गरेर त्यहाँ जाली बुनेर ढलान पहिला पिसिसी ढलान गरिन्छ। पिसिसी ढलानपछि बल्ल स्टेप ढलान गरिन्छ। पिसिसी ढलानको लागि पनि लगभग अब यो अन्तिम खण्ड नै हो यो। अब यो सकेपछि पुरै स्टेप ढलानको लागि तयारी गरिन्छ। यो पहिलो खण्ड हो। तपाईँ देख्न सक्नुहुन्छ यो काम भइरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो काम एकदम तीव्र रूपमा भइरहेको छ। यहाँ बिहानैदेखि इन्जिनियरहरू सबै सब इन्जिनियर, इन्जिनियर, ठेकदार लगायत सम्पूर्ण कामदारहरू खटिरहेको अवस्था छ। यो 60,000 स्क्वायर फिटको पहिलो स्टेप 75% काम सकिसकेको छ भने दोस्रो स्टेपको काम चाहिँ हामी पुरै बाँकी रहेको देख्न सक्छौँ। दोस्रो स्टेपमा पहिलो स्टेपको कार्य चाहिँ अब धेरै बाँकी छैन। यो चाहिँ 23,000 स्क्वायर फिटको दृश्य रहेको छ। 23,000 स्क्वायर फिटमा पनि तार जाली बुन्ने काम सकिसकेको अवस्था छ भने यसलाई स्टेप ढलानको लागि चाहिँ फर्मा बाँध्ने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मजदुरहरूले फर्मा बाँध्ने काम गरिरहेका छन्। अब यो 23,000 स्क्वायर फिटको पहिलो खण्डमा यो फर्मा बाँधिसकेपछि यहाँ पनि छिटै नै ढलान गरिने अवस्था छ। यहाँ इन्जिनियरले चाहिँ मेजरमेन्ट पनि गरिरहेका छन्। यो स्टेप चाहिँ कस्तो भने अलि खण्ड चाहिँ सबै बराबर हुनुपर्ने अवस्था रहेकोले सबै इन्जिनियरहरूले चाहिँ यो खण्डलाई बराबर गर्ने काम गरिरहेका छन् भने तार जाली बुन्ने काम चाहिँ यो 23,000 स्क्वायर फिटको पहिलो खण्डमा सकिसकेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तार जालीको काम चाहिँ अब बाँकी छैन। यो 23,000 स्क्वायर फिटको मुनि चाहिँ नि अन्डरग्राउन्ड पनि रहेको छ, जहाँ कि पछि खेलका क्रममा चाहिँ नि यो पार्किङहरू गर्ने, पार्किङ लगायतका खेलकुदका केही खेलाडीहरूको लागि केही एक्सर्साइजका सामानहरू पनि राखिने भन्ने जानकारी रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मजदुरहरूले चाहिँ खण्ड मिलाउने काम गरिरहेका छन्। प्याराफिटको स्टेपको लागि यहाँ फर्म तयार गरिँदैछ। यो फर्म लगेर स्टेपमा हालिन्छ। यो स्टेप यही फर्मका आधारले नै स्टेप ढलान हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पछाडिको भागमा चाहिँ यहाँ विभिन्न खेलकुदका सामग्री लगायतका सामग्रीहरू राखिन्छ भने यो चाहिँ यो फ्लड लाइटको भाग रहेको छ। फ्लड लाइटको पहिलो ढलान भइसकेको छ भने दोस्रो ढलान हुन बाँकी छ, जहाँ चाहिँ नि त्यहाँ एङ्कल प्लेटहरू राखेर नट बोल्टहरू राखेर ढलान गरिन्छ र त्यही माथि चाहिँ नि हाइमार्क्स पोलहरू जडान गरिनेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मजदुरहरूले डन्डी ओसार पसारको लागि, कटिङको लागि ओसार्ने काम गरिरहेका छन्। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई, नमस्ते खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। लगभग लगभग यो चाहिँ अब अन्तिम चरणमा आइसकेको छ। अब आज सम्भवतः आज नै यहाँ ढलान हुन्छ। यो ढलानको अपडेट चाहिँ हामी तपाईँहरूमा आज फेरि भोलि पुनः भोलि तपाईँहरूमा आज हामी नयाँ भिडियो लिएर आउनेछौँ। यो इँटा सोलिङको लागि यहाँबाट इँटा ओसार्ने काम पनि भइरहेको छ। यहाँ मजदुरहरूले गाडीमा इँटा लोड गरिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ टियुको यो बाहिरी भाग। हस्त दर्शकवृन्द, आजलाई यति नै। नमस्ते।